कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, ब्याजमा आसीन सम्पूर्ण अतिथिजनहरू, निष्पक्ष निर्णायक मण्डल, विभिन्न विद्यालयबाट यहाँ उपस्थित हुनुभएका गुरुवर्ग, अभिभावक र यहाँ उपस्थित सम्पूर्ण प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी साथीहरूमा म जनमाध्यमिक विद्यालयमा कक्षा 9 मा अध्ययनरत छात्र समिर बिक्रम राणाको तर्फबाट र मेरो विद्यालयको तर्फबाट हृदयदेखिको न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकारिदिनुहोला। आज म प्रोफेसनल स्पिच कम्पिटिसनको थर्ड राउन्डमा धन सम्पत्तिको दीर्घकालीन महत्व शीर्षकमा आफ्ना धारणाहरू प्रस्तुत गर्न गइरहेको छु। हो सभाध्यक्ष महोदय, भनिन्छ नि धन सम्पत्ति भन्न बित्तिकै शिवजीको तेस्रो नेत्र पनि खुल्छ भनेर, र धन सम्पत्तिलाई अर्को शब्दमा भन्नुपर्दा ऐश्वर्य पनि भन्ने गरिन्छ। दीर्घकालीन महत्व भन्नाले लामो समयसम्म, दीर्घकालीन भन्नाले लामो समयसम्म बुझ्ने गरिन्छ भने महत्व भन्नाले त्यसको आवश्यक अनि अपरिहार्यता बुझ्ने गरिन्छ। हो, यदि हामीसँग धन सम्पत्ति छ भने हामीले हाम्रा सम्भावनाहरूलाई वास्तविकतामा बदल्न सक्छौँ, हाम्रा सपनाहरूलाई विपनामा बदल्न सक्छौँ, हाम्रा परिकल्पनाहरूलाई वास्तविकतामा बदल्न सक्छौँ। हो, एउटा व्यक्तिको विकासदेखि लिएर, एउटा परिवारको विकासदेखि लिएर, एउटा समाजदेखि लिएर, एउटा प्रदेशदेखि लिएर समग्र राष्ट्रको विकासका निम्ति हामीलाई धन सम्पत्ति निकै नै महत्त्वपूर्ण हुने गर्दछ। हो, धन सम्पत्ति, आज धन सम्पत्ति हुने व्यक्तिहरूले आफ्नो इतिहासमा नाम लेख्न सफल भएका छन्। आज धन सम्पत्ति भएकै कारण हामी बिल गेट्सलाई चिन्ने गर्दछौँ। आज सारा संसारले मार्क जुकरबर्गलाई चिन्ने गर्दछ। सारा भारतले नितेश, आज धीरुभाइ अम्बानी, मुकेश अम्बानीलाई चिन्ने गर्दछ। सारा नेपालले विनोद चौधरीलाई चिन्ने गर्दछ। तर धन सम्पत्ति नभएका व्यक्तिहरू आज मंगलगढीमा, आज वीरेन्द्र चोकमा अनि पशुपतिनाथ अनि देउती बजैमा भौतारिरहेका छन्। हो, यदि धन सम्पत्ति भएको भए, यदि धन सम्पत्ति महत्व हुँदैन थियो भने, धन सम्पत्ति हाम्रो लागि महत्व हुँदैन थियो भने आज 1500 धनबहादुरहरू आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डिपार्चर गेटबाट खाडीमा पैसा कमाउन जाँदैन थियो होला। उनीहरू आज नेपालीहरू खाडीमा पैसा कमाउन जाने र केही वर्षपछि नेपाल फर्किँदा कोही सुटकेस गुडाउँदै फर्किन्छन् भने कसैलाई काठको बाकसमा गुडाउँदै ल्याइन्छ, कसैले विदेशबाट आफ्नो परिवारलाई कोसेली बोकेर ल्याउँछन् भने कसैलाई विदेशले कोसेली बनाएर पठाउँछ। हो, कोही कालो कोटमा चिटिक्क परी सजिएर आउँछन् भने कसैले कहिल्यै नबिर्सिने चोट लिएर आउँछन् आज धन कमाउने आशामा। हो, तपाईसँग धन छ भने तपाईँ भोको हुनुहुन्छ, तपाईँ खाजा किन्न सक्नुहुन्छ, तपाईँ नाङ्गो हुनुहुन्छ, तपाईँ कपडा लगाउन सक्नुहुन्छ, तपाईसँग घर छैन तपाईँ आवास किन्न सक्नुहुन्छ, तपाईँ हिँड्दा हिँड्दै तपाईँलाई वाक्क लाग्यो भने तपाईँ ट्याक्सी अनि अटोमा एक ठाउँदेखि अर्को ठाउँसम्म जान सक्नुहुन्छ। तपाईँलाई रोग लागेको छ, तपाईँ आफूलाई लागेको रोगको पहिचान गरी आफ्नो रोगको निर्मूलन गर्न सक्नुहुन्छ, गुणस्तरीय शिक्षा आर्जन गर्न सक्नुहुन्छ। तर यदि तपाईँसँग धन सम्पत्ति छैन भने, तपाईँ जिउँदो लास जस्तै हुनुहुनेछ। तपाईँका अगाडि सम्पूर्ण सम्भावनाका ढोकाहरू बन्द हुनेछन्, तपाईँ सबै अगाडिको बाटोलाई अँध्यारो देख्नुहुनेछ। हो, हामीसँग धन सम्पत्ति हुन जरुरी छ। यदि त्यही आज धन सम्पत्ति नभएकै कारण आज हाम्रो भेरीले हामीलाई परबाट बगिरहेको छ, हामीलाई भिजाएर हिँडिरहेको छ, सुर्खेतका जमिनहरू बाँझै छन्। हामीसँग हाम्रो अर्थतन्त्र नभएका कारण सुर्खेतको मलिलो जमिनमा हामीले आज उब्जनी गर्न सकिरहेका छैनौँ, आज कृषिमा आधुनिकीकरण गर्न सकिरहेका छैनौँ, पर्यटनलाई विस्तार गर्न सकिरहेका छैनौँ। हाम्रा आज धन सम्पत्ति नभएकै कारण हाम्रा सम्भावनाहरूलाई वास्तविकतामा बदल्न सकिरहेका छैनौँ। आज ढलेको धरहरा किन उठेन? मेरो बसन्तपुर दरबार स्क्वायर किन उठेन? साबु नारायण किन उठेन? हामीसँग अर्थतन्त्र नभएकै कारण, हामीसँग सबल अर्थतन्त्र नभएकै कारण आज मुलुक विकास हुन सकेन, मुलुक समृद्धिको बाटोतर्फ अघि बढ्न सकेन, हामीले देशको काँचुली फेर्न सकेनौँ। देशमा राजनैतिक परिवर्तन भए, व्यवस्था बदलियो। हामी आज अर्थतन्त्र, हाम्रो सबल अर्थतन्त्र नभएकै कारण हाम्रो देशको ढुकुटीमा धेरै अर्थतन्त्र नभएकै कारण आज हाम्रो देश पछि परेको छ। हामीले व्यवस्था परिवर्तन गर्यौं, धन सम्पत्ति अनि अर्थतन्त्र नभएका कारण अवस्था बदल्न सकेनौं। त्यसैले अब पालो औद्योगिक क्रान्तिको, आर्थिक क्रान्तिको, हामीले अब धन र पुँजीको विकास गरेर हाम्रो देशलाई समृद्ध बनाउनुपर्छ भन्दै दुई चार शब्द यही शेष गर्न चाहन्छु। हस्, धन्यवाद।